हाई, नमस्ते हजुरहरू सबैजनालाई मेरो भ्लगमा धेरै धेरै स्वागत छ। अनि आज चाहिँ हामी बाहिर आएको छौँ अनि हामीले चाहिँ आज एउटा सानो इभेन्ट राखेको छौँ। त्यो इभेन्ट चाहिँ के हो भनेर चाहिँ अहिले लास्टसम्म हेर्नुपर्ने हुनेछ। हजुरहरू सबैजनालाई मेरो भ्लगमा धेरै धेरै स्वागत छ। अनि मेरो सानो पुन्चु छोरो पनि आएको छ। पुन्चु छोरोको बाबा खोइ? बाबा खोइ? काम भन न। काममा जानुभएको छ। अनि आज चाहिँ हामी सबैजना रेडी गर्दैछौँ। अनि मैले चाहिँ हिजै बेलुका बनाएर खानेकुरा ल्याइसकेको थिएँ। अनि यहाँनिर खानेकुरा बनाउने, बेलुन फुकाउने कामहरू हुँदैछ। हामी अब देखाउँछौँ हजुरहरूलाई हामी के के गर्दैछौँ, कहाँ कहाँ जान्छौँ, के गर्छौँ भनेर। हजुर सबैजना हेरेर बस्नु होला। हामी अब जान्छौँ हेर्न। ओके, यहाँनिर चाहिँ यतिको प्रिपरेसन भयो। अनि हामी चाहिँ बाहिर गर्ने कि भित्र गर्ने कि कहाँ गर्ने भनेर अझै कन्फ्युजमा छौँ। अनि उतै हाम्रो आजको स्पेसल मान्छे, अनि उहाँ हुनुहुन्छ कसाई, यहाँ हुनुहुन्छ बेलुन फुटाउने मान्छे अजिता हुनुहुन्छ। अनि बेबीको सानी हो। ओके, हामी स्टार्ट गर्दैछौँ।
तपाईँको त्यो दुईतिर बेलुन लिएर आउनु है, नबिर्सिनु।
ए, मासु पकाउने मान्छे, मासु पकाउने मान्छे।
कसाई, कसाई भन्थ्यो अघि भर्खर।
के छ हालखबर?
सकेर बिस्तारै आउनु न।
बिचरा गाह्रो छ मासु पकाउने मान्छेलाई यहाँ।
म यहाँ पार्किङमा सोध्नु पर्यो।
ए।
तिमीले कति लाउने हो र? त्यो स्याम्पलको लागि आएको थियो मेरो, अनि म काममा जाँदा त्यसमा हाल्दै लाएर जाने के।
हामी चाहिँ यहाँ मेकअप गर्दैछौँ। अनि मेकअप गर्ने बेला मेरो पुन्टु छोराले डिस्टर्ब गरिरहेछ। अनि उतै ऊ सब मेकअप वाली, अनि मेरो बाबु, अनि उता हौ।
मेकअप वाली। मेरो चस्मा छ नि त्यहाँ त बाबु साँच्चै।
अँ, बाबुले हुन्छ दिदी, म चस्मा किन्छु दिनु।
रमाइलो, यतिको रमाइलो हुन्छ क्या यहाँ फेरि। क्रिम सोच्छ अरे क्या, हेर्नु न यहाँ क्रिम सोच्छ अरे।
अघिको लाइक थियो अझै।
हामी चाहिँ अब मेकअप स्टार्ट गर्दैछौँ। अनि अब मेकअप गरेर राम्री हुने प्रयास गर्दैछौँ। अनि पहिला चाहिँ हाम्रो स्पेसल मान्छेलाई चाहिँ मेकअप गर्दैछौँ।
कस्ती हुँदो रहेछ यस्तैबाट कस्तो हुँदो रहेछ
यस्तो हुनुहुन्छ हाम्रो यहाँ चाहिँ अहिले।
यहाँ चाहिँ भइसक्यो यहीँ राख्नु।
अनि लास्टसम्म कस्तो हुन्छ थाहा हुँदैन।
ए, म क्या हो गमेन।
हामी चाहिँ धेरै जान्छौँ, फेरि यहाँ डिस्टर्ब हुन्छ।
केही भएन, सबैजना।
यो कुराहरूलाई म्यानेज गर्नु होला, हाम्रो मेमोरी हुन्छ भनेर हामीले टिपेको नि, होइन?
है काली।
अनि यता कोही भुइँमा बसेर,
कोही यता लुगा चेपेर।
हाई।
हाई, मेकअप गर्दैछु म, राम्री हुँदैछु। ठुलो हो नि त म नि।
अनि कोही मासु पकाउँदै, कोही चाहिँ यहाँ हल्ला गर्दै, कोही नुहाउन जाँदै। अब हामी मेकअप गर्छौँ, हेर्नु ल। अब हामीलाई चाहिँ फेरि त्यति सामको प्रो चाहिँ होइन हामी, अलिअलि।
काम चलाउ सरकार भनौँ।
काम चलाउ, अलिकति क्यामेरामा ब्युटी देखिने मात्र। हाम्रो अझै काम सकेको छैन, हामी यहाँ गर्दैछौँ साथीहरू सब मिलेर भटाभट। खासमा हाम्रो 11 बजेको प्रोग्राम थियो, अहिले प्रोग्राम एकदम लम्बिएको अवस्था छ।
त्यो लाउ, नेल, नेल।
तपाईँ पहिला आफ्नो रेडी हुनुहुन्छ।
एउटा लाउन सिकाइन्छ अनि लाउ के।
दिदीले लगाइदिनुहुन्छ कि नहुँदा के हुनु, तपाईँ रेडी हुनु।
यहाँ चाहिँ हाम्रो परेला हाल्ने काम भइरहेको छ। अनि परेला हाल्ने मान्छे हेर्नु न यहाँ पहिला। यतिको चाहिँ हुनुपर्छ है।
त्यसो अरू थपिन्छ खोले म आइसक्यो।
कति घन्टा भयो साथीहरू?
यहाँ बस्छ त।
9 बज्यो, अहिले कति बज्यो?
कति बजी सकिन्छ साथी? अब चाहिँ हामी जान लागेको
शिरोयामा।
शिरोयामा पार्कमा गएर चाहिँ अनि आज चाहिँ हामी त्यहाँ गएर चाहिँ अनि प्रोग्राम गर्ने भनेर हिँडेको। तर हामीले वहाँ गएर केही डेकोरेसनको सामानहरू पनि रेडी गरेको छैन। हामी त्यही जाँदैछौँ। अनि वहाँ गएर चाहिँ अब डेकोरेसन हुन्छ कि हुँदैन नि थाहा छैन, किनभने हावा र घाम बराबर छ, होइन?
डेकोरेसन त होला, तर उडाउने पो हो कि?
उडाउने पो हो कि जस्तो नि लागिरहेछ। त्यो पनि हामी मेहनत गर्नेछौँ।
अनि कस्तो बिर्साएर त सबै।
अनि यो गाडीमा चाहिँ हामी फेरि एकजना, दुईजना, तिनजना होइन, हामी पाँचजना छौँ।
लौ गरे त हामीले है।
हँ?
आज चाहिँ हाम्रो यता डेकोरेसन हुँदैछ है। सबैजनाले यति धेरै मेहनत गरेर काम गर्दै हुनुहुन्छ डेकोरेसनको लागि। अनि उहाँ चाहिँ आजको स्पेसल मान्छे उहाँ र अनि उहाँ उता हुनुहुन्छ, उहाँ खुलाइराख्नु भएको छ।
तिमी बस है।
अनि यस्तो हुँदैछ। सुरुमा चाहिँ यस्तो भएको छ हाम्रो डेकोरेसन। अब कस्तो हुन्छ भन्ने कुरा थाहा भएन, लास्टसम्म हेरिदिनु होला।
यत्तिकै यहाँ रमाइलो हुँदैछ। फाइनल डेकोरेसन हामी देखाउँछौँ ल अहिले पछि। ओ my God, आजको फेरि जुत्ता हेर्नुहोस्। आज चाहिँ हाम्रो विशेष इभेन्ट के हो भन्दाखेरि चाहिँ जेन्डर रिभिल हो। अनि त्यसपछि अब चाहिँ हामी त्यो अब सबैजनालाई चाहिँ आज चाहिँ हजुरहरूलाई के लाग्छ, आजको यो के अरे बेबी चाहिँ के हो जस्तो लाग्छ भन्ने क्वेसन चाहिँ सबैलाई सोध्छौँ। अनि हामी सोध्दै जाऊँ ल, जाऊँ है त।
ल है त।
आउनु न बुढाबुढी। ल, आजको इभेन्टको चाहिँ मम ड्याड हो, mom to be dad to be हो। अनि हजुरहरूलाई चाहिँ आज के हो जस्तो लाग्छ, हजुरहरूलाई के भइदियो जस्तो लाग्छ भनिदिनु होला।
कस्तो लागिरहेको छ रोशन सरलाई?
मलाई हो, मलाई एकदम सबैजना भेट भयो, धेरै खुसी लागिरहेछ। अब के होला के
भन्ने छ?
छोरा होला, अब छोरा भएपछि छोरै होला भन्छु मैले, उसले छोरी भनिहाल्छ, त्यही भएर मैले चाहिँ छोराको।
ल।
मम टु बी।
सबिनालाई।
सबिनालाई।
म त के भन्ने र अब, म त जे भए नि खुसी होइन, भगवान्ले दिनुभएको वरदान हो, त्यही भएर। भए पनि खुसी।
त्यही पनि vote for
Vote for boy.
चुजै गर्नु पऱ्यो यस्तै।
म चाहिँ पिङ्क।
गर्ल।
देखाउन हल्ला गरेको।
तिमी चाहिँ होइन आज बोय पार्टी कि गर्ल्स पार्टी?
म त केटी।
गर्ल गर्ल हो। बिहानदेखि त्यही। ओके, एकजना गर्ल्स है, उहाँलाई चाहिँ गर्ल्सको उ दिनुस्।
उहाँ चाहिँ गर्ल्स।
अनि तिमीलाई चाहिँ आज चाहिँ के जस्तो लाग्छ, गर्ल हो कि बोय हो जस्तो? गर्ल। उसलाई पनि गर्ल्स है, भोट फर गर्ल।
म त इचिबान गर्ल हो त।
ओ इचिबान गर्ल।
म त सबभन्दा पहिला म गर्ल।
उहाँ चाहिँ गर्ल होइन। क्रिस्ता, तिमीलाई आज गर्ल कि बेबी जस्तो लाग्छ?
भाइ कि बहिनी?
गर्ल बेबी कि बोय बेबी?
भाइ कि बहिनी?
बहिनी।
भाइ कि बहिनी त निकालेर भन त। भाइ कि बहिनी? भाइ कि बहिनी?
भाइ कि बहिनी?
भाइ त छुचो हुन्छ है।
बहिनी हो। ल केही
भाइ त के लाग्छ आज बोय हुन्छ कि गर्ल हुन्छ जस्तो लाग्छ?
हामी दुईजनाको फरक फरक विचार छ होइन, तपाईँलाई के लाग्छ अरे भनेर?
भोट फर बोय है।
एकजना मात्रै निस्क्यो है भोट फर बोय।
मलाई चाहिँ छोरी जस्तो लाग्छ, सायद छोरी नै हुन्छ, नानी।
ल ल छोरी है ल।
अहिलेलाई चाहिँ यति मात्र भयो। म अहिले दुईजनाको अझै बाँकी नै छ। अनि यहाँनिर यो जेन्डर थाहा पाउने चाहिँ दुईजना मात्र हुनुहुन्छ, उहाँहरूले चाहिँ हामीलाई नभन्ने रे। अनि लास्टमा चाहिँ उहाँहरूले हामीलाई सरप्राइज दिनुहुन्छ रे, केही छैन। अनि मेरो विचारमा चाहिँ आज मलाई गर्ल्स लाग्छ, किनभने चाहिँ यसो हेर्दाखेरि सबैजनाले भन्दाखेरि पनि मलाई गर्ल्स जस्तै लागेको छ।
हजुर
अझै दुईजना छ, अहिले पछि देखाउँछु ल।
ओके।
ल भन्नु, आज त्यही हजुरलाई होइन यो जेन्डर रिभिलको कार्यक्रममा चाहिँ हजुरलाई बोय अनि गर्ल्स कुन चाहिँ पार्टी हो तपाईँ?
समग्रमा त जे भए पनि राम्रो हुन्छ। विशेष गरी अब आजको दिन एउटा न एउटा छान्नुपर्ने भएकोले म चाहिँ अहिलेको लागि बोय छान्छु। अब पछि सबिनाले अब त्यस्तै अब गर्लको भनौँ न एउटा फेरि अर्को ओकेजनमा आउँदाखेरि गर्ल छानौँ।
ओके, एकजना बुढाबुढीमा चाहिँ होइन, यहाँ चाहिँ फेरि एकजना गर्ल्स हो, एकजना बोइज हो क्या फेरि। अहिले पछि थाहा हुन्छ ल।
5 4 3 2
गर्ल हो? ए ल ल ल ल, गर्ल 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 गर्ल, ल ल, बधाई छ, बधाई छ, छोरीको मातापिता हुँदै हुनुहुन्छ। पहिलो पटक छोरीको मातापिता हुँदै गर्दा कस्तो लागिरहेको छ?
कोही जितेको हात।
ए ल ल, केही भन्छौ सबिना? ल भन भन भन।
कस्तो लाग्यो? ल जित्यौ तिमीले।
ल तिमीले जित्यौ।
तिमीले जित्यौ, मैले हारेँ।
हारे है, दुइटैले जितेको हो।
दुइटै जित्यो।
तपाईँहरू बस्नु।
ताली। तिमी फोटो खिच।
हाम्रो चाहिँ 11 बजे प्रोग्राम थियो नि त, अनि 11 बजे खाइन्छ होला भन्ने सोचेको थियौँ, तर हामीले त्यो प्रोग्राम गर्दा गर्दा यताउति गर्दा गर्दा बेलुकै ढिलै भइसकेको थियो, 5:30 भइसकेको थियो। अनि सबैजनाले ल्याउनु भएको थियो नि त, एक एक थरी थियो नि त, सबैजनाले एक एक थरी बनाएर ल्याउने भनेको थियो। अनि ल्याएको थियो, कस्तो मिठो थियो क्या। अनि सबैजना बाँडेर हामी त ए कस्तो मजा चौरमा बसेर मजाले खायौँ। अनि आज चाहिँ यो मौसमले साथ दिएको हुनाले चाहिँ हामीलाई एकदम सजिलो भयो क्या, न घाम न पानी होइन, एकदम राम्रो मौसम थियो। अनि चौरमा बसेर खाँदा पनि साथीहरूसँग बसेर खाँदा लास्टै छुट्टै मजा आयो क्या। यदि घरमा भए भए यतिको रमाइलो हुँदैन थियो होला। अनि हामी त एकदम इन्जोय गरी गरी मजाले गम गम खायौँ।
भाइ
मिठो छ कि छैन साथीहरू?
एकदम मिठो छ सबै थोक।
स्पेसल छ, स्पेसल।
अगाउने गरी खानु ल।
सबैभन्दा नमिठो भने चाहिँ पानी।
नमिठो भने चाहिँ पानी रहेछ एउटा, कसले ल्याएको पनि पाउँछ।
दिदी तपाईँलाई दाइ कुन चाहिँ?
कोही राजा, कोही रानी, अनि कोही चाहिँ नोकरानी। भुइँमा बस्ने हामीहरू। आजको हाम्रो कार्यक्रम चाहिँ यहीँ सकियो, अब हामी घर जान्छौँ। Bye bye.
हाम्रो आजको दिनको रमाइलो सकियो।
सकियो। बिहान कति बजीदेखिको?
पिङ्कको पनि फुर्र उड्यो। है, कस्तो मजाले उड्यो यार।
दामी भयो, रमाइलो भयो, खतरा। अब हामी घर जाँदैछौँ। आजको यो हाम्रो भ्लग चाहिँ हजुरहरूलाई कस्तो लाग्यो? हाम्रो त्यो अब जापानमा यस्तै यस्तै हुन्छ, अनि साथीहरू भयो भने चाहिँ यस्तै यस्तै कार्यक्रमहरू भइरहेको हुन्छ क्या, अनि एकदम रमाइलो भयो हामीलाई चाहिँ। हजुरहरूलाई कस्तो लाग्यो यो भिडियो? सबैजनाले यो भिडियोको प्रतिक्रिया दिन नभुल्नुहोला। यदि भिडियो मन पर्यो भने लाइक, सेयर, कमेन्ट गर्न नभुल्नुहोला। हस्, bye bye, see you next vlog, thank you so much.